म पनि यहाँबाट जान्छु है त। मलाई आफन्त घरमा आफन्तले निकालिदिन्छ फेरि।
شايف عصافير ودماغي بتعمل شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँलाई स्वागत छ। जस्तो म बिहानै उठेदेखिको अनि भर्खर म बिहान उठेर चाहिँ हुन्छ नि, म एकछिन फ्रेस हुनुमा भन्दा अगाडि नै मेरो सब्सक्राइबरहरू चाहिँ आएर मलाई वेट गरिरहेको छ।
खली भएर आएछ नि त।
सो अहिले चाहिँ म घरमै छु। सो सब्सक्राइबरलाई भेटेर पनि पठाएर पनि म खानासाना खाइसकेँ, अरू सब गइसक्यो, अफिस जानुपर्ने। अनि दोस्रो साथी र म चाहिँ यहीँ बसिरहेको छु। अनि जस्ट मेरो गाडी तल छ अनि यतातिर लिचीहरू छ, तर हामी आज नखाने, अहिले भरे भरे आएर खाने। अनि मैले चाहिँ के भनेको छु भने त्यो भाइहरू चाहिँ इक्जाम दिइआएको रहेछ नि, त्यो भाइले चाहिँ के भन्नु छ भने भरे 4 बजीतिर आऊ न तिमीहरू, को को छ सब्सक्राइबर आऊ यहाँ भनेर भनेको छ। त्यहाँबाट चाहिँ यो सानो एउटा गाउँ छ होइन, यो गाउँबाट चाहिँ त सब्सक्राइबरहरू आउँछन् भरे 4 बजे, म भेट्न आउनुपर्छ उनीहरूलाई। जस्तो मेरो गाडी यहाँ छ, अब यो चढेर चाहिँ म सर्भिसिङको लागि जान्छु। अनि 8 बजे 11 बजे चाहिँ म पुग्नुपर्ने हुन्छ त्यहाँ सर्भिसिङमा। आइज रोनी, आइज रोनी। सो फाइनली अहिले हामी आइसक्यौँ। जस्तो मेरो गाडी यहाँ छ अनि मैले चाहिँ फर्म सम सबै कुरा भरिसकेँ। अनि यहाँको चाहिँ टाटाको गाडीहरू हेरिरहेको छु मैले। यहाँ छ। अब मेरो चाहिँ अब यो स्टार्ट हुन लाग्यो एकछिनमा। कति मैले बुकिङ अलरेडी मैले घरैदेखि बुकिङ गरेर आएको थिएँ, फोन गरेर आएको थिएँ होइन। फोन गरेर आए पछाडि एकदम छिटो हुन्छ, 10 मिनटभित्रमा फर्म भरेँ। अब मेरो पालो आउँछ यहाँ। अनि यो गाडीहरू छ, यो उ त्यो इलेक्ट्रिक भयो, यिनीहरू सबै यो टाटाको भयो, यो चाहिँ स्पोर्ट टाइपको रहेछ। यो मेन भनेको यो गाडी हो क्या। यो गाडी चाहिँ मैले टिभीहरूमा देखाएको थिएँ क्या, कति सानो, यसमा के हुँदो रहेछ हेरौँ न त। जम्मा जम्मी 4जना अट्दो रहेछ क्या, कस्तो दामी पाराको। यो गाडी चाहिँ लाइसेन्स निकाल्न जाँदाखेरि चाहिँ ट्रायल सेन्टरमा चाहिँ यो गाडी लिएर गयो भने चाहिँ त्यो कुनै पनि मिस्टेकै हुँदैन क्या, कुनै मिस्टेक पनि हुँदैन कि यो गाडी लिएर गयो भने। यस्तो गाडी रहेछ, सानो टाइपको क्या, कस्तो क्युट देखिने। यसलाई चाहिँ कति पर्दो रहेछ भनेर सोधौँ न त। यो गाडी चाहिँ पहिले थियो अरे, अहिले चाहिँ थाहा छैन अरे। यहाँ चाहिँ अरू अरू गाडीहरू छ, टन्न गाडीहरू छ। यहाँ चाहिँ सबै टाटाको मेरो टाइपको मोडलहरू छ, तर यो यिनीहरू चाहिँ इभी भयो। अझै सबभन्दा सुरुमा चाहिँ यस्तो टाइपको गाडी हेरेँ अनि यो टाइपको यसबाटै त्यो इलेक्ट्रिक भन्दा पनि मैले पेट्रोल भर्जनमा पनि हेरेको अनि इलेक्ट्रिकमा पनि हेरेँ, यहाँ आएर चलाइ पनि हिँडेँ होइन। अनि लास्टमा के हो भने किन्ने चाहिँ मेरो एकदमै मोड अर्को भयो अनि अर्को फाइनली मैले किनिहालेँ। तर यो गाडी पनि एकदम राम्रो छ, इलेक्ट्रिक रहेछ। म चाहिँ इलेक्ट्रिक किन्न सक्दिनँ, सरी, किनकि अफरोडिङ जानुपर्छ, कहाँ कहाँ जानुपर्छ नि त, अनि त्यो एकदमै ल्याङ हुन्छ। अनि मलाई एउटा कुरा त यस्तो गाडीहरू पनि एकदमै राम्रो लाग्छ, यस्तो यस्तो ठुलो ठुलो टाइपको गाडीहरू क्या, यस्तो फोर विलरहरू, किनकि माथि चाहिँ टक्क सुत्ने बनाइवरी बस्नको लागि चाहिँ एउटा एडभेन्चरवाला गाडीहरू चाहिँ मलाई एकदमै धेरै मनपर्छ। त्यस्तो पनि म हेर्छु कुनै टाइम, अब जिन्दगीको गोरेटोमा पैसा कमाएछ भने पछि किनौँला होइन, त्यो पनि यस्तो सपनाहरू चाहिँ देख्दै गर्नुपर्ने हुन्छ हामीले चाहिँ। यहाँ छ ट्रक, मलाई चाहिँ मेन भनेको त्यो गाडीहरू चलाउँदाखेरि यस्तो ट्रक भयो अनि ऊ त्यस्तो टाइपको ट्रकहरू देखिरहेछ नि, त्यस्तो टाइपको ट्रकहरू देखिने चाहिँ एकदमै एकदमै कस्तो मलाई आफै डर लाग्छ क्या, यस्तो ए कति एकदमै ठुलो हुन्छ नि त। अहिले चाहिँ म यहाँ गाडीहरूको कुरा गर्दा गर्दै चाहिँ म एउटा निसान म्याग्नेट भन्ने ठाउँमा आएँ। निसान म्याग्नेटको गाडी रहेछ यो होइन, गाडीको यसको चाहिँ हाइलेक्स रहेछ क्या। मलाई चाहिँ यो गाडी चाहिँ एकदमै मन पऱ्यो कि यति यति कस्तो बवाल गाडी रहेछ कि। यो गाडीहरू चाहिँ मैले जस्ट हेरेको मात्र, अहिले लिने त होइन, जस म सोच बनाएर चाहिँ एउटा हाइलेक्स त मलाई जरुरी छ, किनकि अस्ति नै तपाईँको त्यो रारा जाँदाखेरि पनि त्यहाँ यति धेरै नोक्सान भयो नि त, त्यो नोक्सान चाहिँ अब हाइलेक्स लियो भने चाहिँ हुँदैन भनेर चाहिँ एउटा लिउँ कि भनेर मैले सोच बनाइरहेको छु होइन। जस्ट अब केही दिन पछाडि नभए पनि केही महिना पछाडि लिनुपर्ने हुन्छ हामीले है। जस्ट यो पनि गाडी एकदम बवाल रहेछ, मलाई यो गाडी मन परिसक्यो है। यो गाडी चाहिँ मेरो ड्रिम भइसक्यो क्या। यो गाडी चाहिँ मैले चाहिँ के गरेँ भने अब अहिले म नकिने पनि जस्तो उही यहाँ चाहिँ अहिले चाहिँ स्कर्टिङ चढ्दैछ, कुन चाहिँ नेता आएको रहेछ, स्कर्टिङ के को स्कर्टिङ हो यो, जे होस् नेता सेताहरू कोही आएको होला, प्रधानमन्त्रीहरू, यिनीहरूलाई इग्नोर हानिदिउँ, अब हाम्रो आफ्नो कार्यक्रम गरौँ। किनकि हामीलाई चाहिँ सरले चाहिँ हामीलाई टेस्ट ड्राइभ एकचोटि चाहिँ चेक गर्नको लागि ल नि त, एकचोटि ट्राई गर्नु तपाईँलाई चाहिँ भनेर हामीलाई हुन्छ भनेर एक्सेप्ट गरिसक्नु भयो होइन। जस्तो तपाईँलाई चाहिँ आज चाहिँ हामीले चलाएर हेर्नुपर्ने हुन्छ। यो गाडी चाहिँ लिटरली नै अति धेरै मलाई चाहिँ कस्तो फिल भइरहेछ भने म एकदम त्यहाँ कहाँ माथि बसेको जस्तो फिल भइरहेछ क्या होइन यो गाडीमा। जस्तो अब यो गाडीलाई चाहिँ मैले यसरी हाइवेमा ट्राई गर्नुपर्ने हुन्छ है। जस्तो मेरो साथी पनि आएर बसिसक्यो, अब चाहिँ हामीले एउटा पिकनिक जस्तै घुम्नुपर्ने हुन्छ। कतैतिर घुमौँ न त होइन। ग्राउन्ड क्लियरेन्सदेखिको लिएर हुन्छ नि, हाइट पनि यो टोयोटाको भन्दा ठुलो छ कि जस्तो लाग्यो मलाई चाहिँ।
फिल आइरहेको छ यो गाडी कुदाउँदा, सानोबाट ठुलो।
मलाई त बब्बाल फिल भइरहेको छ, कति माथिवाला देखिरहेको छ र स्मुथली पनि रहेछ यो गाडी है।
कतिको डिफ्रेन्स भयो त्यो र योमा?
डिफ्रेन्स चाहिँ के हुन्छ भने यसमा एकदम ठुलो लाग्यो क्या मलाई, यो गाडीहरू त एकदमै ठुलो लाग्यो।
अनि मजा पनि आइरहेछ।
ड्राइभिङ कम्फर्टै तपाईँलाई चाहिँ एकदम
कम्फर्ट एकदम कम्फर्टेबल रहेछ स्टेरिङहरू पनि लिएर।
चेन्जेबल छ।
म एकदम दुईको दुई मात्र चलाइरहेको छु यहाँबाट, धेरै त्यो स्मुथ धेरै नकुदोस् किनकि फर्स्ट एक्सपिरियन्स हो नि त्यो गाडीहरू। अब यो गाडी पनि खास भन्नुपर्दाखेरि मेरो ड्रिम हो, मेरो पहिले किनेको गाडी पनि मेरो ड्रिम थियो, तर त्यो त मेरो फाइनल्ली मेरो पुरा भयो। अनि अब यसलाई पनि यसो ताक्ने मेरो अहिले चाहिँ के छ भने मैले किन्ने कुनै किन्ने भन्दा पनि किन्ने मैले सोच बनाएको छैन, तर म ताक्दैछु होइन। अब एउटा सपना देख्दैछु, अब कहिले पुरा हुन्छ त्यो मलाई थाहा छैन होइन। सो त्यही हो, त्यो पनि एक्सपिरियन्स गरौँ न, किन टाइममा आएको छु यहाँ होइन। फाइनली हामी अफ रोडिङ पनि आइसक्यौँ त। अफ रोडिङमा पनि मैले कतिको स्पिड, 40को स्पिड हानिरहेको छु है त। वाह, मजा आयो। क्या स्मुथली कुदेको फिल भइरहेछ कि मलाई फर्स्ट टाइम यो चलाएर हो कि बा होइन, तारिफ नगरौँ भने पनि क्या दामी फिल भइरहेछ। तपाईँ गाडी साडी बिगारिदिन्छु म अब।
कस्तो फिल भयो?
ए मलाई त कस्तो एकदम ठुलो फिल भइरहेको क्या, मजा आइरहेको क्या चलाएर, जोस् एकदम बबल भयो। सरले पनि यस्तो गरेर राम्रोसँग ट्रिट गर्नु, thank you very much है सर हजुरलाई है त। अहिले चाहिँ म टाटा सोरुम जाँदैछु होइन। जस्तो अब हामीले चाहिँ यहाँ टोटली हेरिसक्यो अनि गाडी चाहिँ मलाई एकदम धेरै मन पऱ्यो क्या त्यो गाडी होइन। तर अब कुन बेला कहिले किनिन्छ, त्यो एउटा मेरो ड्रिम भइसक्यो त्यो, मलाई गाडी मनै परिसक्यो, अब के गर्नु त मन परेर होइन। त्यो तिम्रो बाउको जग्गा बेच त किनिहालौँ।
हो त।
ठिक छ ठिक छ। अब हामी
लोनै दिँदैन अहिले, लोनै दिँदैन कोहीसँग, पैसै छैन जग्गा बेच्न।
सो अहिले चाहिँ हामी कहाँ जानु लागेको भने अब टाटा सोरुम फेरि फर्केर जाने, अनि त्यहाँ कफी सफी खाने, कफी सफीको सबै त्यहाँ व्यवस्था हुन्छ, खाने अनि आनन्द त्यहाँ बस्ने हो। अनि गाडी हुन्छ, अनि गाडी लिएर चाहिँ त्यस पछाडि निस्किने, निस्के पछाडि चिया पसल जाने, चिया पसलमा चिया सिया खाने, त्यस पछाडि घर जाने, सब्सक्राइबर मिटअप गर्ने, त्यस पछाडि सक्यो हाम्रो कुरा। आइसक्यो हाम्रो गाडीहरू। अहिले चाहिँ हामीले चाहिँ अटो सिटी सवाएर भेटिसक्यौँ र हाम्रो साइडमा चाहिँ एकजना अङ्कल हुनुहुन्छ। नमस्कार अङ्कल। कति पछाडिको इरिटेट गरेको थियो उसले। आराम हुनुहुन्छ तपाईँ? एकदम। के हो त्यो ल्याउनु नातिको रिपोर्ट? नातिको चाहिँ हस्पिटलको रिपोर्ट लिएर आउनु भएको छ, लिनु भएको छ। एकदम म तपाईँलाई देखेर एकदम ठुलो खुसी लाग्यो तपाईँलाई देखेर। अब टाढै कता हो तपाईँको घर? ए पञ्चवती पेट्रोल पम्प कि के पेट्रोल पम्प अरे? अहिले चाहिँ म टाटाको सर्भिस सेन्टर पनि आइसकेँ। अनि जस्तो मैले चाहिँ यहाँ के भएछ भने मेरो गाडीबाट हल्का आवाज आएको चाहिँ मलाई महसुस भइरहेको थियो, अनि त्यो हो कि होइन भनेर कन्फ्युज भएर त्यो पनि मैले भनेको। अनि भित्र टोटली चेक गर्दाखेरि, सर्भिसिङ गरिसकेपछि लास्ट चेक गर्दाखेरि चाहिँ साँच्चीको पनि एउटा सामान चाहिँ त्यो एकदम क्र्याक भएको रहेछ होइन। यो सामान चाहिँ बिग्रेको छ, यो सामानलाई चाहिँ मैले हाल्नुपर्ने हुन्छ होइन, फेरि एउटा चुना लाग्ने हो मेरो। सो यहाँबाट चाहिँ फाइनल्ली मेरो टोटली काम सकिसक्यो। जस्तो अब यहाँबाट चाहिँ अर्को ठाउँमा चाहिँ गएर चाहिँ स्टिकरहरूदेखिको लिएर अब जति पनि मैले अस्ति चाहिँ यहाँ बिगारेको थिएँ नि सबै टोटली बनाएर चाहिँ यहाँको डेन्ट पेन्ट सेन्ट पेन्ट सब गरेर चाहिँ जस्ट निस्किनु पर्ने हुन्छ। जस्ट दाइ पनि आइसक्नु भयो मलाई लिन। सो अहिले चाहिँ म गाडीको स्टिकरहरूदेखि लिएर टोटली निकाल्ने ठाउँमा, अनि यसको नबिग्रेको कुराहरू पनि छ अलिअलि भित्रभित्रको त्यो not short यताउति डेन्ट पेन्ट सेन्ट पेन्टहरूको ठाउँमा चाहिँ म आइसकेँ। अनि जस्ट यहाँ गरिदिनुहुन्छ दाइहरूले टक्क बनाएर होइन। अब यो टोटली गरिसके पछाडि चाहिँ बल्ल आनन्द भयो। अनि त्यस पछाडि चाहिँ मैले एकदमै हुन्छ नि, मैले कस्तो गाडीलाई चाहिँ एकदमै धेरै माया नगरेर लापरवाही मोटरसाइकल जस्तो चलाएर चाहिँ यो खास भन्नु यस्तो भएको हो। त्यही पनि केही छैन, सबै कुरा म्यानेज गरिसकेँ मैले, सबै कुरा मिलाइसकेँ। अब स्मुथली चलाउने हो गाडी, आनन्द, अफरोडिङ नलाने हो होइन। त्यसो गऱ्यो भने चाहिँ मेरो गाडीको चाहिँ आयु एकदमै लम्बा हुन्छ होइन। फाइनली अहिले चाहिँ दाइहरूले टोटली गाडीहरू पनि टोटली गरिदिइसक्नुभयो, के के गर्नुपर्ने त्यहाँ यहाँ गर्दाखेरि टोटली भयो। अब चाहिँ मेरो केही पनि छैन होइन। यहाँ जति पनि स्क्र्याचहरू लागेकोदेखिको लिएर टोटली भइसक्यो। माथिको स्टिकरहरू थियो नि कालो, त्यसले चाहिँ एकदमै धेरै गर्मी भइरहेको थियो, त्यो पनि सबै क्लियर गरिसक्नु भयो होइन। अनि thank you very much दाइ। ल Thank, एकदम धन्यवाद है दाइ।
हस्, thank you.
फेरि मेरो एकदम सब्सक्राइबर हुँदैछ होइन। अनि त्यतिखेर चाहिँ गाउँले पनि रहेछ दाइ।
गाउँले पनि हो नि फेरि।
अनि एकदम धेरै खुसी लाग्यो, दाइले सबै कुरा व्यवस्था गरिदिनु भयो। अनि मेरो यहाँ स्क्र्याचहरू हानेको पछाडिकोदेखि टोटली गरिदिइसक्नु भयो। यहाँबाट चाहिँ अब म कति घन्टा लाग्यो भने बिहान म 11 बजे आएको, 12 1 2 3 4 5 6 बजे भनेपछि 4-5 घन्टा लागेछ है। 4-5 घन्टा त मलाई यहाँ वेटै गरेर बस्नु पऱ्यो पसिना आएर होइन। तपाईँलाई पनि धन्यवाद। ल ल, अब यहाँबाट हामीले निस्किनु पर्ने हुन्छ है त। अहिले चाहिँ म सिकल्सकोमा जाँदैछु होइन। जस्ट त्यहाँ चाहिँ मेरो अघि बिहान चेक हो भने त्यहाँ चाहिँ सब्सक्राइबरहरूले चाहिँ मिटअप गर्ने भन्यो। अनि अलिअलि सब्सक्राइबरहरू बिहान आएको थियो नि त। बिहान आउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ मैले अहिले होइन तिमीहरू अलिक मजाले आऊ न त, अरू पनि साथीहरू हुन्छ त हामी भेट्न आउँछौँ भन्दै थियो। ठिक छ अहिले एकछिनमा आऊ, बेलुकातिर आऊ नि त, म 4 बजीतिर आउँछु भनेर त्यसलाई मैले भनिदिएको थिएँ। अनि मजाले फोटोसोटो खिच्ने भनेर चाहिँ उनीहरूले 4 बजेको चाहिँ हामीले प्लान मिलाएर चाहिँ त्यहाँ 2-4 जना सब्सक्राइबरहरू चाहिँ आउँछन्, कतिजना 4-5 जना आउँछन् होला होइन। त्यो सब्सक्राइबरहरूलाई चाहिँ हामीले भेट्नको लागि चाहिँ हामी जाँदैछौँ। सब्सक्राइबरलाई हामी भेट्नलाई हामी यत्रो मिहिनेत गरेर जाँदैछौँ, किनकि म अब भेट्ने पनि अनि त्यहाँ आज म त्यहीँ सुत्छु नि त, अनि सुत्ने अब के घर जानु अहिले, अनि त्यहीँ जस्ट हेरेर चाहिँ इन्जोय गरेर चाहिँ सब्सक्राइबरहरूसँग मजा आउँछ। मलाई त एकदमै धेरै रमाइलो लाग्छ कि सब्सक्राइबरहरूसँग मलाई कुरा गर्न। फाइनली म चाहिँ घरमा आइसकेँ अनि मेरो चाहिँ सब्सक्राइबरहरू पनि आइसक्यो। त्यो मेरो सब्सक्राइबरहरू चाहिँ मेरो अगाडि छ है। Bye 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 bye, ल ल है त bye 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 bye. माथि आएर एकछिन बसेको अनि बस्न बित्तिकै तल चाहिँ सब्सक्राइबरहरू फेरि एकदम धेरै सब्सक्राइबरहरू आइसकेको छ होइन। त्यस गाउँको अघि नभेटेको केटाहरू म हेर्छु। ओइ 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 के ल दामी दामी, ल तिमीहरू अब जाऊ जाऊ जाऊ। ल म पनि यहाँबाट जान्छु है त। मलाई आफन्त घरमा आफन्तले निकालिदिन्छ फेरि। निकालिदिनु पनि बिर्सेन, रातभरि हल्ला गरेपछि त निकालिदिन्छ, अभियसली निकालिदिन्छ नि त होइन। ल ल केटा, bye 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 bye. अहिले चाहिँ म रुममा आइसकेँ अनि सब्सक्राइबरहरू टन्नु आएको आएकै छ। जस्तो अहिले चाहिँ के भयो भने त्यो सब्सक्राइबरहरूलाई मैले पठाइसकेँ, त्यही पनि मान्छेहरू अति धेरै भेट्न आएको आएकै छ होइन। अनि अब चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने अब मैले यत्तिकै सुत्नुपर्ने छ। मैले सबैलाई भेटिसकेँ यहाँ। अहिले चाहिँ 9:30 भइसक्यो अनि अब हामीले सुत्ने टाइम पनि भइसक्यो। Thanks for watching अनि नेक्स्ट भ्लगमा भेट्नु होला। Bye bye guys.